नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक अहिले पनि सङ्क्रमणकालीन अवस्थामै छ। ठुलो जेएनजीको आन्दोलन त भयो, तर आन्दोलन पछिको अवस्था पनि अब के हुने, मुलुक कता जाने अन्यल छ। फागुन 21लाई चुनाव भनिएको छ। त्यो चुनाव हुन्छ हुँदैन टुङ्गो छैन। अधिकांशले भन्छन् चुनाव हुँदैन, दलहरू पनि तयार छैनन्। स्थिति झन्पछि झन् अप्ठ्यारोतर्फ जाँदैछ। मुलुकमा जुन खालको परिस्थिति थियो त्यो परिस्थिति बेग्लै हुँदैछ। स्वयं राष्ट्रपति प्रधानमन्त्री यस पछाडिको अवस्थाको बारेमा विश्लेषण गर्न सक्दैनन् अथवा यही हुन्छ भनेर उनीहरू पनि भन्न सक्दैनन्। भनेपछि अब के त निकास? आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ युवा अभियन्ता, देशभरि सामाजिक अभियान सञ्चालन गर्दै आउनुभएका, आफूले भन्नुहुन्छ उहाँले राजावादी बिष्णु रिमाल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
के छ हालचाल?
हालचाल त आज तपाईँ हामीले भोगिराखेका पनि छौँ, देखिराखेका पनि छौँ। देश तपाईँको हिजो जुन दलहरूले चलाउँदा भन्दा आजको तपाईँको जुन यो अन्तरिम सरकार आइसकेपछि झन् देश तपाईँको अझै भड्खारोमा गइसकेको हो कि, वैदेशिक तपाईँको विदेशीको हातमा अझै परिसकेको हो कि, अझ तपाईँ यो दलले भन्दा आज यो सरकारले तपाईँको गलत ट्र्याकमा जाँदैछ, यो सरकारले चाहिँ गलत ट्र्याकमा लाँदैछ देश जस्तो लाग्छ मलाई।
कसरी?
तपाईँको यो मैले चाहिँ अरूले चाहिँ आमा भन्नुहुन्छ सुशीला कार्कीलाई, म आमा भन्दिनँ, म फुपू भन्छु होइन। यो फुपू सरकार चाहिँ तपाईँको पहिला सुरु उहाँले भुल्न नहुने र बिर्सिन नहुने कुरा के थियो भने उहाँ कसको जगमा, कसको कारणले र कसको कारणले उहाँ आज सरकारमा हुनुहुन्छ, यो अन्तरिम सरकारको तपाईँको प्रधानमन्त्री हुनुहुन्छ। आज उहाँले तपाईँको त्यही जेन्जीहरूको रगतमाथि खेलवाड गर्दै हुनुहुन्छ, जेन्जीहरूको तपाईँको जुन सपनामाथि खेलवाड गर्दै हुनुहुन्छ, ती घाइतेहरूको तपाईँको सपनामाथि खेलवाड गर्दै हुनुहुन्छ। आज जो तपाईँको शहीद हुनुभयो, उहाँ शहीद भएर जानुभयो, तर उहाँको परिवार हेर्नुहोस्, हाम्रा तपाईँको छ नि सयौँका सङ्ख्यामा तपाईँको हाम्रा दिदीबहिनीहरू विधवा भएका छन्, सयौँ आमाको तपाईँको काख रित्तिएको छ, तपाईँको सयौँका सङ्ख्यामा तपाईँको छ नि बालबालिकाहरूले बाउ गुमाएका छन्, टुक्रा बनेका छन्। आज तिनीहरूकै सपनामाथि खेलवाड गरेर आज यो सरकार एनजिओ र आइएनजिओको चाहिँ तपाईँको सरकार बन्दैछ।
होइन, एनजिओ आइएनजिओको सरकार बन्दैछ भन्ने आधार के?
सुन्नुहोस् न, आज तपाईँलाई अरू केही पनि मैले बोल्न चाहिनँ। आज तपाईँको जो जो मान्छे मन्त्री बनिरहनु भएको छ, अब स्वयं उहाँ लगायत जो जो मान्छेले तपाईँको नेतृत्व गरेर उहाँलाई सरकार बनाउन आउनुभएको थियो, उहाँलाई प्रधानमन्त्री बनाउन आउनुभएको थियो, उहाँहरू सम्पूर्ण तपाईँको एनजिओ र आइएनजिओको कार्यकर्ता हो, एनजिओ र आइएनजिओको मेम्बरहरू हुन्। जस्तो तपाईँको आज देख्नु पनि तपाईँको, म त तपाईँको बालेन शाहलाई केही समय अगाडि त राम्रै मान्थेँ, उहाँलाई राम्रोसँग नजिकबाट पनि चिनेको थिइनँ होइन। उहाँ हाम्रो एउटा तपाईँको साथीभाइको निकटता त थियो, तर उहाँको भित्री कुरा केही पनि बुझेको थिइनँ। उहाँलाई चाहिँ मैले तपाईँको जस्तो तपाईँको हिजो सिक्किम चाहिँ लेन्डुप दोर्जेले जसरी भारतमा विलय गरे नि, उहाँलाई त्यो लेन्डुप दोर्जेको नाम पनि दिन नहुने तपाईँको छ नि अवस्थामा पुगेका छन् क्या
कसलाई?
बालेन शाह जस्ता तपाईँको अर्का पात्रहरू, जसले तपाईँको यो देशलाई
किन लेन्डुप दोर्जेको स्थितिमा पुग्ने गरी विश्लेषण गर्दै हुनुहुन्छ?
सुन्नुहोस् न, लेन्डुप दोर्जेले त बरु तपाईँको युद्ध नगराइकन तपाईँको भारतमा तपाईँको विलय गराए क्या बालेन शाहले। आज तपाईँको हेर्नुहोस् त, यो देशमा तपाईँको अब तपाईँको यस्तै यही अवस्थामा गइरह्यो भने यो देश गृह युद्धमा जाँदैछ। यो सबै जिम्मेवार तपाईँको उहाँहरू नै हुनुपर्छ। बालेन शाह, सुशीला कार्की लगायत तपाईँको छ नि जेन्जी भन्दै जेन्जीको नेतृत्व गरेर आउने सुदन गुरुङ, अब यिनीहरूलाई तपाईँको छ नि जसरी हिजो यो दलको नाममा देखेका दलालहरूलाई नेपाली जनताले घिसारेका थिए नि, लखेटेका थिए नि, अब यिनीहरूलाई त तपाईँको सडकमा घिसार्ने दिन आउँदैछ। हेर्नुहोस्,
अनि बालेन्द्र शाह त अहिले महानगरका मेयर पो हुन् त, सरकारमा छैनन्।
सुन्नुहोस् न, डिजाइनर उहाँ हो तपाईँको, सुन्नुहोस् होइन, आधार धेरैवटा छ।
डिजाइनर उहाँ हो भन्ने आधार के छ?
आज तपाईँको सुशीला कार्कीसँगको उहाँको सम्बन्ध हेर्नुहोस्, तपाईँको सुदन गुरुङसँगको आजको सम्बन्ध होइन, आजभन्दा 10-12 वर्ष अगाडिदेखिको सम्बन्ध हेर्नुहोस्। किनभने उहाँहरू एनजिओ र आइएनजिओ चलाएर देशमा तपाईँको छ नि अमेरिकन संस्था, तपाईँको एमसिसी र अमेरिकन संस्थाहरूको तपाईँको विभिन्न मेम्बरहरू र एनजिओ, तपाईँको अमेरिकन एनजिओहरू चलाएर बसेका मान्छेहरू रहेछन्। मैले सुनेको थिएँ बालेन्द्र शाह पनि तपाईँको यो मेयर जितेको शपथ खाएपछि कुनै पनि तपाईँको पदमा बस्नु नमिल्ने भएपछि मेयर जितेको एक दुई दिनभित्रमै उहाँले एउटा अमेरिकन संस्थाको चाहिँ नेपाल कोअर्डिनेटरबाट राजीनामा दिनुभएको थियो अरे क्या। उहाँ चाहिँ तपाईँको नेपाल कोअर्डिनेटर सहित हुनुहुन्थ्यो यो देशमा तपाईँको अमेरिकन भित्राउनेमा। जस्ता यस्ता लेन्डुपहरू, लेन्डुप अझ मैले भने त लेन्डुप दोर्जे भन्दा तपाईँको तल्लो स्तरका मान्छे भए बालेन शाहहरू। अब यो देश सक्नको निमित्त, तपाईँ हाम्रो तपाईँको धर्म संस्कृति र हाम्रो परम्परा सक्नको निमित्त, नेपाल र नेपालीको अस्तित्व सक्नको निमित्त तपाईँको विदेशीबाट परिचालित व्यक्तिहरू हुन्
त्यही त 27 घन्टामा यो मुलुकमा तत्कालीन सरकार उलटपुलट भयो, त्यति मात्र होइन भाग्ने स्थिति बन्यो
भन्यो।
र 23 गते अबोध युवाहरू मारिए, झन्डै 2900 घाइते भए, 76 जना मरिसकेका छन् शहादत
सहित भने
सहित भने। तर तिनको माग र तिनको अपेक्षा जे थियो आज त्यो अपेक्षा पुरा भएन। यस अर्थमा तपाईँले सुशिला कार्की सरकार पनि अर्कोतर्फ जाँदैछ भन्न खोज्नुभएको हो कि?
होइन, मैले होइन, स्पष्ट छ, उहाँले बोलेकै अभिव्यक्तितिर जाउँ न।
हजुर,
5 दिनमा भ्रष्टाचार चाह्यो भने निर्मूल हुन्छ भन्नुभएको थियो। आज तपाईँको लगभग 1.5 महिना हुन लाग्दा गर्दा तपाईँको आफ्नो मन्त्री परिषद तपाईँको विस्तार गर्न सक्नुभएको छैन, होइन? तपाईँको उहाँले बोल्दै हुनुहुन्थ्यो जेनजी आन्दोलनको क्रममा, यो सरकारले राजीनामा दिएर मात्र हुन्न, यिनीहरू हत्यारा हुन्, यिनीहरूलाई कानुनी कठघारामा ल्याउनु पर्थ्यो। उहाँले बोलेको शब्द हो नि यो। तर हो आज खोइ
बोल्नुभयो, प्रधानमन्त्रीमा आएपछि केही पनि गर्नु भएन, किन उहाँ अड्किनु भयो त?
मैले भने त विदेशी प्रभु, विदेशी एजेन्ट बनेर आउनेहरू आफ्ना मालिकले जे भने त्यही मान्नु पर्यो,
होइन, विदेशी प्रभुले पनि त भ्रष्टाचार अन्त्यका लागि त
होइन? त हामीले यसो गरौँ, हामीले यसरी बुझौँ सर, हामीले चाहिँ तपाईँको के छ भने यो देशमा नेपाली जनता शान्तिसँग बाँचेको हेर्न तपाईँको न छिमेकी मुलुकले चाहन्छ न अन्य मुलुकले चाहन्छ। यहाँ यिनीहरूले आफ्नो हक जमाउनको निमित्त, आफूले हस्तक्षेप गर्नको निमित्त उनीहरूले तपाईँको जस्तोसुकै तरिकाले पनि चाहिँ आक्रमण गरिराखेका हुन्छन् र त्यही अनुसारका मान्छेहरू परिचालित गरिराखेका हुन्छन् यहाँ। त्यही अनुसारका यी सुशीला तपाईँको कार्की, तपाईँको बालेन्द्र शाह, बालेन्द्र शाहको तपाईँको स्ट्याटस हेर्नु भएको थियो होला तपाईँले, होइन? तपाईँको 22 गतेले उहाँले लेख्नुभएको स्ट्याटस, सबैलाई आह्वान गर्नुभयो आन्दोलनमा आउनको निमित्त। 24 गते बेलुका तपाईँको अब भयो भन्नुभयो, तर उहाँ तपाईँको देख्नुभयो हस्पिटलको बेडमा तपाईँको आजसम्म घाइतेलाई भेट्न गएको देख्नुभयो? हाम्रा ती शहीदहरूलाई तपाईँको श्रद्धाञ्जली दिनको लागि तपाईँको आर्यघाटसम्म पुग्नुभयो। यी अपराधी हुन्। हेर्नुहोस्, तपाईँको मान्छे उचाल्ने, मान्छेलाई तपाईँको छ नि आक्रोशित बनाउने र तपाईँको भोलि आउने तपाईँको परिस्थितिलाई सम्हाल्न नसक्ने उहाँलाई तपाईँको छ नि। अब हामीले भन्यौँ तपाईँको बालेन शाह जसरी तपाईँको केपी सेरे प्रचण्डलाई जसरी जनताले खेदे, आज जसरी छिछि र दूर दूरको अवस्थामा पुर्याए नि, त्योभन्दा नाजुक परिस्थितिमा बालेन्द्र शाह, सुशीला तपाईँको, मलाई त अझ सुशीला कार्कीको तपाईँको छ नि फोटो देख्नु साथै एउटा याद आउँथ्यो क्या, श्रीलङ्काको घटना, शेख हसिना र उहाँलाई म उस्तै उस्तै देख्थेँ क्या तपाईँको। त्यसरी शेख हसिना जसरी नै तपाईँको यो देशबाट भाग्ने दिन सुशीला कार्कीको आउँदैछ। जेन्जीहरूको माग पुरा भएन भने, जेन्जीहरूले तपाईँको जेन्जीहरूको सपना पुरा भएन भने र ती शहीदहरूको तपाईँको सपना पुरा भएन भने अब ती जेन्जीहरू होइन, हामी जेनवाईहरू पनि उहाँहरूलाई घिसार्न जान रेडी अवस्थामा, तयारी अवस्थामा भइरहेको छ।
आन्दोलनमा त जेएनवाई तपाईँ जस्ता पनि त सडकमै हुनुहुन्थ्यो,
अब म घाइते पनि भएँ, तर म मेरो भाइ बहिनीहरू, जेन्जीहरू त मेरा भाइ बहिनीहरू हुन्, म उनीहरूको साथमा गएका थिएँ। तपाईँको संसद भवन अगाडि हाम्रो एकजना पारवाङ राष्ट्रवादी एक अभियन्ता पारवाङ राई दाइ र म सँगै उभिरहेका थियौँ। तपाईँको यो अपराधी सरकार, पूर्व अपराधी सरकार, अब अहिले तपाईँको छ नि अब होइन, तपाईँको यो रमेश लेखक अपराधीको सरकारले तपाईँको जसरी गोली हान्ने आदेश दियो र मेरो एकजना तपाईँको सहकर्मी दाजु जो हामी सँगै उभिरहेका थियौँ उहाँलाई गोली लाग्यो र स्पट डेथ भयो उहाँको।
केपी ओलीको सरकार, नेतृत्वको सरकार।
तपाईँको यही अहिले तपाईँको पूर्व तपाईँको गृहमन्त्री रमेश लेखकले तपाईँको छ नि उहाँ कतिखेर मैले मान्छे होइन भन्ने बुझेको थिएँ भने निर्मला पन्थको तपाईँको बलात्कारपछि हत्या भयो, त्यो तपाईँको निर्मला पन्थलाई न्याय दे भनेर तपाईँको गृहमन्त्री निर्मला पन्थलाई न्याय दे भनेर ब्यानर बोकेर उहीँ जानुभएको थियो क्या। तर उहाँ गृहमन्त्री बन्दै गर्दा पनि निर्मला पन्थको हत्यारा तपाईँ खोज्न सक्नु भएन,
गृहमन्त्री हुनुभन्दा अगाडि न्याय दे भनेर हिँड्नुभयो, गृहमन्त्री भएपछि त्यसप्रति वास्ते गर्नु भएन।
हिँड्नुभयो, वास्तै गर्नु भएन। हेर्नुहोस् त,
यस्ता घटनाहरू सरकारमा गएपछि
होइन यो यस्तो
नहेर्ने, यो कस्तो प्रवृत्ति?
मैले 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 भने नि होइन, अहिले ठ्याक्कै तपाईँको सुशिला कार्की र तपाईँको रमेश लेखकलाई नै जोडौँ।
तपाईँ एउटा युवा हुनुहुन्छ नि,
हिजो तपाईँको न्याय माग्दै न्याय चाहियो भन्दै तपाईँको निर्मला पन्थलाई न्याय दे भन्दै जाने तपाईँको रमेश लेखक गृहमन्त्री बनेपछि बिर्से, छोडे। तपाईँको भ्रष्टाचारीलाई तपाईँको भ्रष्टाचार 5 दिनमा अन्त्य गर्न सकिन्छ, यो सरकारलाई तपाईँको त्यो बेलाको तत्कालीन सरकारलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ, उनीहरू राजीनामा दिएर मात्रै हुँदैन भन्ने तपाईँको रमेश लेखक र तपाईँको सुशिला कार्कीमा फरक केही पनि देखिएन क्या। ठाउँमा पुगे बिर्से। भनेपछि त तपाईँको हामीले एउटा कुरो के बुझ्नु पर्यो भने यिनीहरूले जति जे बोल्छन् बाहिर, भोलि तपाईँको ठाउँमा आएपछि कसैले ल्याएर बनाइदिने रहेछ, त्यो मालिकले भनेको मान्नुपर्ने रहेछ, त्यो कारणले यिनीहरूले काम गर्न सक्दैनन्।
यो सरकार आउने बित्तिकै गर्नु पर्थ्यो के के?
सुन्नुहोस् न, जेन्जीको माग के थियो? जेन्जीको मागै सम्बोधन गर्नु पर्थ्यो, पहिला गर्नु पर्थ्यो।
भ्रष्टाचारलाई कारबाही गर्ने, व्यथिति अन्त्य,
तपाईँको छ नि यी तपाईँको 2046 सालभन्दा पछि तपाईँको उच्च ओहदामा मन्त्री, प्रधानमन्त्री, तपाईँको राजनीतिक दलका नेता, तपाईँको छ नि पुलिस प्रशासन, पुलिसका प्रमुख, तपाईँको अन्य तपाईँको न्यायपालिका, तपाईँको सबैका प्रमुखहरूको तपाईँको सबैको सम्पत्ति छानबिन गर्नु पर्थ्यो, उहाँहरूको माग त्यो पनि थियो। प्रमुख त तपाईँको भ्रष्टाचारीलाई तपाईँको कारवाही नै थियो। तर उहाँहरूको मागमा थोरै म आफू चाहिँ डाउट भएको कुरा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री उहाँहरूले तपाईँको प्रस्ताव राख्नु भएको थियो, त्यो खासै तपाईँको त्यो प्रस्ताव होइन, त्यो अलिक हो।
त्यतिखेर जोरदार माग थिएन, तर पछि आएर चाहिँ उहाँहरूले उठाउनु भएको छ।
तर तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने साथीहरूलाई मलाई थोरै के चाहिँ भन्न मन लाग्छ भने, हिजो तपाईँको यही जेन्जी आन्दोलनको क्रममा तपाईँको नेतृत्व गर्न आउने र तपाईँको यो सडकमा आउनेहरू पनि, हाम्रो नेतृत्वमा चाहिँ सडकमा तपाईँको आन्दोलन गरिरहेछौँ भन्नेहरू पनि अन्य मुलुकका तपाईँको नागरिक देखियो क्या। आज तपाईँको लगभग लगभग लाखौँको सङ्ख्यामा तपाईँको विदेशीहरूले नेपाली नागरिकता लिएका छन्। भोलि तपाईँको यही फेरि अहिलेको जस्तै तपाईँको अन्तरिम सरकार बनेको जस्तै तपाईँको त्यस्तै व्यक्तिहरू जसले तपाईँको विदेशीकै तपाईँको गोठालो बनेर यो देशमा तपाईँको बसेर देशमै राजनीति गर्नेहरू भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने देशको हालत के हुन्छ, त्यो चाहिँ तपाईँको हामीले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ।
भनेपछि प्रत्यक्ष निर्वाचित नेतृत्व यो मुलुकमा आवश्यक होइन त?
सुन्नुहोस् न, आवश्यक तपाईँको छ नि राजनीतिक दलले तपाईँको आज यो जुन राजनीतिक दल अथवा तपाईँको देशमा जुन परिस्थिति सिर्जना भइराखेको छ, जुन हामीले देखिराखेका छौँ, त्यसको अन्त्यको लागि आवश्यक हो। तर तपाईँको हेर्नुहोस् न, भोलि तपाईँको यही विदेशी नागरिकहरू प्रत्यक्ष प्रधानमन्त्री बनेर आइदिए भने के हुन्छ भन्नुहोस् त देशको हालत?
अनि जनताले निर्वाचित गरे भने त
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेपछि तपाईँको आज त तपाईँको मन प्रधानमन्त्री छन्, तपाईँको क्याबिनेटबाट जान्छ, सांसद बनेर आएका मान्छे तपाईँको चाहिँ तपाईँको प्रधानमन्त्री बन्छन्, क्याबिनेटले पास गर्नुपर्छ। भोलि यो प्रत्यक्ष प्रधानमन्त्रीले तपाईँको के हुन्छ, डाइरेक्ट आफूले तपाईँको पास गर्नु पाउँछ।
त्यही त सांसद भएर आयो, सांसद हुन करोडौँ खर्च गर्नु पर्यो, त्यसपछि मन्त्री हुन करोडौँ खर्च गर्नु पर्यो, किन बेच मोल मोलाई भयो नि मन्त्री पद त।
भयो भयो, त्यही त
त्यही भएर त्यो रोक्नका लागि निर्वाचित कार्यकारी भनेको हो कि?
होइन, यस्तो भयो। मैले भने त तपाईँको हामीले तपाईँको यही तपाईँको उनीहरूले खर्च गरेर आए, किनमेच भयो, त्यो तपाईँको त्यो त तपाईँको त्यसको अन्त्यको लागि त यो आवश्यक थियो। तर फेरि विदेशी मुलुकका मान्छे चाहिँ आएर तपाईँको प्रत्यक्ष प्रधानमन्त्री भयो भने के हुन्छ, हामीलाई त्यता पनि तपाईँको क्वेसन गर्नुपर्ने अवस्था छ।
अनि गर्ने के त अब?
तपाईँको यो देशलाई हेर्नुहोस्, म स्पष्ट तरिकाले तपाईँको नेपाल हिजो यो देश बडा महाराज धीराज पृथ्वीनारायण शाह र नेपाली जनता मिलेर बनाएको देश हो। आज तपाईँ हामी जुन भूभागमा छौँ, त्यो नेपाल र नेपाली हामी जुन भन्न पाइराखेका छौँ, त्यो गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाह र नेपाली जनता। हिजो ती तपाईँको 70 वर्षका भक्ति थापाहरूको तपाईँको योगदान हेरौँ, काखमा बच्चा बोकेर तपाईँको युद्ध लड्न जाने हाम्रा ती महान आमाहरू हेरौँ, हिजो उहाँहरूको सानो बलिदानी र तपाईँको छ नि दुःखले आर्जिएको देश होइन। आज तपाईँको जसरी यो देश तपाईँको हामी नेपालीलाई तपाईँको विश्वले यो वीर गोर्खालीको देश भनेर चिन्थ्यो हिजो राजाको पालामा, आज हामीलाई तपाईँको छ नि कामदार उत्पादन गर्ने देश भनेर चिन्छ। आज तपाईँको नेपालीको तपाईँको विश्वमा हेर्नुहोस् न, नेपालीको तपाईँको यो विदेशीहरूले नेपालीलाई कुन हैसियतले कुन दर्जामा राखेर हेरेको छ।
नेपालीको तपाईँको लास एउटा विदेशमा पर्दाखेरि तपाईँको छ नि ल्याउन सक्ने वातावरण छैन।
भनेपछि यसको अर्थ फेरि राजा ल्याउनुपर्छ मुलुकमा भन्ने हो।
यो सरकारलाई टेर्दैन। नेपाल र नेपालीको अभिभावकीय संस्था नै तपाईँको यो देशको तपाईँको यो हावापानी र यो माटो र नेपाललाई सुहाउने व्यवस्था हो। हेर्नुहोस्, नेपाल र नेपालीको अस्तित्व राख्न सक्ने व्यवस्था नै तपाईँको राज संस्था हो।
त्यो त राजा ल्याउनुपर्छ भन्ने तपाईँ युवा अभियन्ताहरू कति जिल्ला जिल्लामा सङ्गठन बनाएको छ भन्नुभएको छ होइन? तर राजा पनि को भन्ने छ क्या यहाँ? ज्ञानेन्द्र, हृदयेन्द्र जुन छ नि, वीरेन्द्रको वंशनाश भएपछि त्यतिखेर राजतन्त्र अन्त्य भएको भन्ने पनि छन्।
सुन्नुहोस्, राजतन्त्र अन्त्य भएको पनि छैन, अन्त्य हुँदा पनि हुँदैन। आज तपाईँको हरेक नेपाली जन नेपाली मनमा तपाईँको छ नि राज संस्था छ। नेपाली जनताहरू राजा ज्ञानेन्द्रलाई तपाईँको शिरपेच लगाउन लागि अहिले पनि आतुर छन्। हेर्नुहोस्, अर्को तपाईँले भन्नुभयो राजा ज्ञानेन्द्र बन्ने अथवा हृदयेन्द्र बन्ने भन्नुभयो नि, नाक मुख हुँदा हुँदै नाकले पानी खाँदैन। हेर्नुहोस्, राजा ज्ञानेन्द्रले जसरी तपाईँको यो दलहरूलाई जनताको नासो मैले जनतालाई फिर्ता गरेर भनेर जानुभएको थियो, त्यसै गरी नै यी दलहरूले अब राजाले दिएको नासो हामी राजालाई फिर्ता गर्दैछौँ भनेर तपाईँको सहमतिका साथ आएनन् भने यो देशमा जनतालाई होइन, फेरि यी दलाल भ्रष्टाचारी तपाईँको विदेशीका गोठाला दलका नाममा देखिएका दलालहरूलाई अस्ति जेनजी आन्दोलनको क्रममा सामान्य तरिकाले तपाईँको यिनीहरू बाहिर निस्किन नसक्ने वातावरण मात्रै बनेको हो।
भनेपछि राजा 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 हजुर,
यिनीहरूलाई खासै कुटपिट त्यस्तो केही भएको होइन, अलिअलि हात हालहाल भयो होला तपाईँको शेरबहादुरको बुढाबुढीलाई। भोलि तपाईँको कुनै पनि पार्टीका केन्द्रीय सदस्य पनि यो देशमा पाउन बस्न नसक्ने गरी सडकमा घिसार्ने दिन आउँछ। हेर्नुहोस्, यो देश हाम्रो हो, हामीलाई यो देशको माया छ, हामीलाई नेपाल आमाको अस्तित्व बचाउनु छ, नेपाल आमा बचाउनु छ। म त तपाईँको स्पष्ट रूपमा भन्छु, यो गणतन्त्र भनेको चाहिँ आमा बेचेर श्वास नेपाल्ने व्यवस्था हो। म पुष्टि पनि गर्न सक्छु। आज तपाईँको नेपाली जनतालाई तपाईँको छ नि रुवाएर, नेपाली जनतालाई करमाथि कर तपाईँको थिचाएर अनि विदेशी तपाईँको छ नि एनजिओ र आइएनजिओहरूलाई तपाईँको देशको साँचो दिने तपाईँको छ नि यो व्यवस्था होइन। र अर्को कुरा तपाईँको सुशिला कार्कीले तपाईँको अहिले भन्नुभयो, म हिजो तपाईँको जेनजीको माग त संविधान संशोधन थियो, तर म यो संविधान संशोधन गर्न सक्दिनँ भन्नुभयो। अब उहाँ प्रधानमन्त्री कसरी बन्न पाउनुभयो? यो संविधानले के लेखिदिएको छ भने प्रतिनिधि सभा अथवा सांसद नभएको मान्छे मन्त्री अथवा प्रधानमन्त्री बन्न पाउँदैन, होइन? यो संविधानले लेखिदिएको त त्यही छ। तर आज सुशिला कार्की तपाईँको छ नि यो देशको तपाईँको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कहिले सांसद बन्नुभयो?
उहाँ त आन्दोलनको बलमा प्रधानमन्त्री हुनुभयो,
सुन्नुहोस् न, आन्दोलनको बलमा हुनुभयो त संविधान त संशोधन हुनु पर्यो नि। अनि अर्को कुरा तपाईँको उहाँले के लेखिदिनु भएको थियो, उहाँको हस्ताक्षर छ तपाईँको हाम्रा आदरणीय दाजु अधिवक्ता स्वागत नेपाललाई तपाईँको त्यही बोलेको भनेर तपाईँको अस्ति साइबर ब्युरोमा लानुभयो उहाँले। उहाँले तपाईँको आफैले साइन गर्नुभएको छ सुशिला कार्कीले। सुशिला कार्कीले तपाईँको प्रधान न्यायाधीश बनिसकेको मान्छे प्रधानमन्त्री बन्न पाउन्न, मन्त्री बन्न पाउन्न भनेर हस्ताक्षर गर्ने उहाँ नै होइन। आज तपाईँलाई उहाँलाई कुन नैतिकताका आधारले तपाईँको प्रधानमन्त्री बन्न पाउनुभयो? अनि तपाईँको मैले त स्पष्ट भने तपाईँको छ नि, मैले सिडिओ कार्यालयबाट तपाईँको आदेश नदिँदै नदिँदै पनि सामाको चोकमा कार्यक्रम गरेको। म यो सरकारलाई सरकारै मान्दिनँ, यो सरकारले रोकेर तपाईँको यो सरकारै होइन, स्पष्ट छ। उहाँले 72को म त 72को संविधान मान्दिनँ, फेरि 72को संविधानलाई त म बाइबल रूपी संविधान भन्छु, जहाँ तपाईँको हामी 82-84% तपाईँको हिन्दूहरूलाई चाहिँ तपाईँको साइड लगाएर हिजो धार्मिक सहिष्णुता भएको देशलाई तपाईँको आज जुन युद्धमा लान उहाँ कोसिस गर्ने यो संविधानलाई त म मान्दिनँ।
जनताका प्रतिनिधिले बनाएको संविधान हो नि,
जनताको यस्तो हो, तपाईँको जनताको प्रतिनिधिले नभनौँ, विदेशीका गोठाला,
अथवा जनताले निर्वाचित गरेका प्रतिनिधि त हुन् नि।
त्यही त आज जनता पनि तपाईँको त्यही त सहन नसकेर आएर खेदे त यिनीहरूलाई सडकमा। हिजो तपाईँको 13देखि 28 वर्षसम्मका युवाहरू मात्र थिएन नि त जेनजी आन्दोलनको क्रममा तपाईँको सडकमा, होइन? यो यही नेताहरूलाई भोट हाल्नेहरू नै आएर उहाँकै कार्यकर्ताहरू उहाँकै नेताहरू आएर खेदे होइन। हिजो तपाईँको केपी ओलीसँगै सधैँ हिँड्ने सँगै हिँड्ने तपाईँको एकजना युवाले गएर तपाईँको चाहिँ पूर्व के अरे राष्ट्रपतिको तपाईँको घरमा आगजनी गरेको भनेर उहाँहरूले नै निकाले होइन। मिडियामा त मैले आज त्यो देखिरहेको छु, मैले देखाएको प्रत्यक्ष देखाएको त होइन। तपाईँको एउटा कुरो, अर्को कुरो तपाईँको यो व्यवस्था कसरी ठिक छैन भन्ने कुरामा हेर्नुहोस् न, देशको राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीको दास बन्न जानु भइसक्यो, अझ जान खोजिरहनु भएको छ। उहाँले तपाईँको उहाँको पार्टीभित्र त्यत्रो द्वन्द्व छ, तपाईँको यो देशमा तपाईँको राष्ट्रपति प्रणाली र यो गणतन्त्र कसरी ठिक भएन भने राष्ट्रपति बन्ने दिनसम्म पनि पार्टीकै कार्यकर्ता हुने, राष्ट्रपतिबाट तपाईँको फुक्लेको भोलिपल्ट पनि तपाईँको पार्टीकै झोले हुने, कार्यकर्ता हुने।
अब अहिले तपाईँको यो जुन छ नि जेएनजी आन्दोलनपछि जेएनजी युवाहरूले हाम्रो माग सम्बोधन भएन एउटा त्यो भनिरहेछन्, भ्रष्टलाई कारवाही भएन, 23 गते दमन गर्नेहरूलाई कारवाही भएन, उल्टो 23 गते दमन गर्नेहरू झन् उत्साहित भएका छन्, तिनलाई ठेगान लाउनु पर्यो भनिरहेछन्, तर सरकारले सकिरहेको छैन।
हो हो हो, त्यही त तपाईँको हो
एकातर्फ त्यो छ, अर्कोतर्फ तपाईँहरू जस्ता युवाहरू अब यो कुनै पनि सिस्टम ठिक भएन, अब राजा ल्याउनुपर्छ भनेर लाग्नु भएको छ।
हो। मैले जुन आज तपाईँको बोलिरहेको छु यो सिस्टम ठिक भएन, भोलि तपाईँलाई पनि त्यही लाग्छ। किनभने हामीलाई ताकी ताकी गोली हान्न लाउने यी अपराधीलाई तपाईँको समात्छु भन्ने तपाईँको यो सुशीला कार्कीले जबसम्म समात्न सक्नुहुन्न। बालेन शाहको तपाईँको छ नि सल्लाहकार जस्तो तपाईँको गृहमन्त्री आएर तपाईँको उहाँको अभिव्यक्ति हेर्नुहोस् त, यो त हिन्दू राष्ट्र हो, तपाईँको गाई राष्ट्रिय जनावर होइन, राष्ट्रिय जनावर काटेर खानु पाउनु पर्छ भनेर तपाईँको रिट हाल्ने तपाईँको छ नि गृहमन्त्री जस्ता तपाईँको यी गृहमन्त्रीले तपाईँको केही गर्छन् भनेर हामीले सोच्ने। कुमारी प्रथाको हाम्रो धर्म संस्कृति नै अन्त्य गर्नुपर्छ।
अनि आन्दोलनका जेएनजी युवाहरूले तिनीलाई प्रस्ताव किन गरे त?
कुमारी हेर्नुहोस् त,
सुशीला कार्कीलाई प्रस्ताव गरे, उनको प्रस्तावमा त भए। फेरि
सुन्नुहोस् न, म हजुरलाई एउटा के भने तपाईँको वास्तविक जेनजी जसले यो देश परिवर्तन गर्नुपर्छ भनेर सडकमा आएका थिए, ती वास्तविक जेनजीहरू आज शहीद भए। ती वास्तविक जेनजीहरू तपाईँको हस्टेलको बेडमा थिए। सुदन गुरुङ जस्तो तपाईँको छ नि एनजिओको तपाईँको एउटा दलालहरू आएर जेनजीको नेतृत्व चाहिँ म एक दिन अगाडि तपाईँको 23 गते यहाँ सँगै मैले सुन्दै थिएँ, हेर्नुहोस् म त पानी बाँड्न आएको स्वयंसेवक भन्दै थियो। अब पर्सिपल्ट तपाईँको जेनजीको तपाईँको म नेतृत्व हो, मैले नेतृत्व गर्यो भन्दै गइसकेछ सरकार बनाउनलाई सुशीला कार्कीको तपाईँको खुट्टा ढोग्न पुगिसकेछ। अनि तपाईँको वास्तविक जेनजीहरू अहिले पनि हस्पिटलको बेडमा छन्, वास्तविक जेनजीहरू तपाईँको शहीद बने। यी त तपाईँको दलालहरू हुन्, विदेशीका गोठालाहरू हुन्, यी भ्रष्ट यी दलाल कपुतहरूको तपाईँको छ नि यी कुलङ्गारहरूका तपाईँको प्रतिनिधि हुन्। हामीले आज तपाईँको केही मैले एउटा पत्र देख्दै थिएँ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँको पूर्व प्रधानमन्त्री केपी ओलीले पनि तपाईँको सिफारिस गरेको भनेर मैले देख्दै थिएँ क्या। सुशीला कार्कीको सरकार अब तपाईँको जेनजीको हो कि तपाईँको छ नि ए अहिलेका दलहरूको हो त? जेनजीले त तपाईँको छ नि सुशीला कार्की भनेको थिएन नि, जेनजीकै तर्फबाट तपाईँको जानुपर्छ भनेर।
प्रधानमन्त्री त्यतिखेरका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्कीको नाम त लिनु भएन, तर निकासका लागि प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर भने मैले र सिफारिस गरेको भनेर भन्नुभयो उहाँले। भन्नु त संसदबाट ल्याउनुपर्छ पनि भन्नु भएन, सुशीला कार्की नै पनि भन्नु भएन,
सुन्नुहोस् न, मलाई एउटा कुरो शीतल निवासमा हो, अहिले शीतल निवासमा लगभग 5 अथवा 6 जना अहिलेको त्यो राष्ट्रपति भन्ने हाम्रो कागती बा लगायत 5 अथवा 6 जना तपाईँको
अनि राष्ट्रपति नै हुने नि त।
राष्ट्रपति भएर खोइ राष्ट्रलाई निकास दिन सक्ने तपाईँको छ नि व्यक्ति भए पो राष्ट्रपति भन्ने। हेर्नुहोस् न, उहाँले तपाईँको यो राष्ट्रको लागि के चाहिँ गर्नुभएको छ?
हजुर,
तपाईँको आज यो देशलाई तपाईँको नेपाली नेपालीमा जुदाउने, आफ्नै दाजुभाइ दाजुभाइमा जुदाउने,
म जुक्ति लगाएर संविधान बचाएँ भन्नुभएको छ त फेरि।
होइन जुक्ति लगाएर होइन, त्यो तपाईँको इन्डियाको एकजना तपाईँको सेनाका के आएर बसेको थियो नि, उहाँसँग तपाईँको के एग्रिमेन्ट भएको छ भनेर सोध्नुपर्छ क्या। तपाईँको सुशीला कार्कीलाई सिफारिस गर्ने बेलामा प्रचण्ड, केपी ओली, तपाईँको रमेश लेखक, शेरबहादुरका बुढाबुढी त हस्पिटलको बेडमा थिए होइन, लगायत तपाईँको यो बालेन्द्र शाह चाहिँ साइडमा बसेको थिए, फेरि तपाईँको केपी ओली बाटामा थिएनन्। त्यहाँ बसेर तपाईँको के कुरा भएर तपाईँको सुशीला कार्कीलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउन सिफारिस गरे भनेर उहाँहरूलाई सोध्ने। आज जेनजीहरूले तपाईँको जे आज हाम्रो सरकार भनिरहनु भएको छ नि, बिचरा जेनजी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, यो सरकार अहिले पनि यही दलको नाममा देखिएका दलालहरूको प्रतिनिधि हुन्। हेर्नुहोस्, सुशीला कार्की भनेको, ओम प्रकाश अर्याल भनेको, तपाईँको यो देशमा केही गरेर खान पाउनुपर्छ भन्ने नेपालीहरूलाई तपाईँको देशबाट लखेट्नुपर्छ, लासमाथि पनि फेरि राजनीति गर्नुपर्छ र तपाईँको कर लगाउनुपर्छ भन्ने दलालहरूको सरकार हो यो। यति ढुक्क हुँदा हुन्छ जेनजी भाइ बहिनीहरूले, यो सरकार यही हत्याराहरूको सरकार हो, यही बलात्कारीहरूको तपाईँको संरक्षण गर्ने तपाईँको व्यक्तिहरूको पार्टीहरूको तपाईँको सरकार हो। यही भ्रष्टहरूलाई तपाईँको संरक्षण गर्नुपर्छ भन्ने तपाईँको सरकार हो। त्यही तपाईँको गिरिबन्धुको हो, गिरिबन्धुकै नायकीहरूलाई बचाउनुपर्छ भन्नेहरूको सरकार हो।
दलहरूकै सरकार होइन तपाईँले भन्नु,
नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूलाई बचाउनुपर्छ भन्ने यो सरकार हो। तपाईँको देशमा अझै भ्रष्टाचार गर्नुपर्छ र हामी बाँच्नुपर्छ, जनता मरे मरुन्, जनतालाई यो देशमा बाँच्न नसक्ने वातावरण बनाउने, विदेश पठाउने र लासलाई पनि कर तिरेर ल्याउनुपर्छ भन्नेहरूको सरकार हो यो। यो जेन्जीको सरकार होइन। जेन्जीको सरकार थियो भने हामीलाई ताकी ताकी गोली हान्नेहरूलाई तपाईँको छ नि आज कानुनी कटघरामा ल्याउनु किन नसक्यो? कानुनी कटघरा त कुरै छोडिदिनुहोस् न, आजसम्म तपाईँको पक्राउ पुर्जी निकाल्न सकेको छैन। अनि तपाईँको त्यो जेन्जी आन्दोलन क्रममा सडकमा जानेहरू भट्टाबाट समात्दै जेल हालिरहेछ।
किन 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 नसकेको होला?
मैले भने त यही दलका नाममा देखेका दलालहरूको प्रतिनिधि सुशिला कार्की हो, ओम प्रकाश अर्याल हो, एमसिसीको मतियार तपाईँको छ नि। अब कसै कुनै साथीहरूलाई चित्त दुख्ला, हिजो तपाईँको मैले पनि कुलमान घिसिङले राम्रै काम गरे भनेर उहाँलाई सपोर्ट गरेको थिएँ, पछिल्लो समय उहाँ पनि एमसिसीको मतियार हुनुहुँदो रहेछ। उनीहरूको सरकार हो यो, एमसिसीका मतियारहरूको, तपाईँको विदेशीका दलालहरूको, यो दलका नाममा देखेका दलाल फटा अपराधी तपाईँको तस्करहरूको सरकार हो। हेर्नुहोस् यतिसम्म ढुक्क हुँदा हुन्छ जेन्जी भाइ बहिनी र तपाईँ हामी। यो सरकारले हिजो त्यो सडकमा देखिएको रगतको सपना कहिल्यै पुरा गर्दैन। त्यो हाम्रो पुछिएको तपाईँको नारीहरूको तपाईँको सिन्दुरको तपाईँको कहिल्यै सम्मान हुँदैन। हेर्नुहोस् ती कलिला भाइ बहिनी बाबु नानीहरूको तपाईँको बाउले देखेको सपना, आफ्ना छोराछोरीको लागि देखेको सपना, देशको लागि देखेको सपना र नेपाल आमा बचाउँछु भनेर तपाईँको सडकमा आएर दिएको बलिदानीको सपना कहिल्यै पुरा हुँदैन। यो हामी अब त ढुक्क भइसक्यौँ। त्यस कारणले यो देश राजा र जनता मिलेर बनाएको देश हो। यो देश तपाईँको राज संस्था नै चाहिन्छ यो देशलाई। यो भूमिमा, यो नेपाल माटोमा तपाईँको अरू व्यवस्था फाप्दैन र हुँदैन पनि, हामीले देखिसक्यौँ। त्यो कारणले अब हामी तपाईँको सशक्त रूपमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले अहिले मात्र पनि एउटा पोस्ट गरेको छु मेरो आफ्नै आइडीबाट, राजावादी विष्णुबाट। हामी निरन्तर रूपमा यो देशलाई निकास दिनको लागि, अन्याय विरुद्ध न्यायको आवाज उठाउनको निमित्त उठाउँदै हामी सधैँ सडकमा छौँ।
जस्तो विष्णुजी, तपाईँ बिष्णु रिमाल राजावादी किन लेख्नुभयो?
मलाई राजा जुन दिन तपाईँको 17,000 मारेर आउने प्रचण्डहरूले, आउने बाबुरामहरूले तपाईँको यो देश लुट्ने तपाईँको डिजाइन बनाए देख्दा, यी केपी सेरे प्रचण्डहरू तपाईँको छ नि जसरी देश लुट्ने डिजाइन देख्दा म जनताको नासो जनतालाई नै दिएँ भनेर तपाईँको जाने राजा महान लाग्यो। मलाई कसैले तपाईँको त राजावादी बन भनेर होइन क्या, मेरो अन्तर आत्माले नै यो देशको भलो चाहने त त्यही राजा रहेछन् नि, जसले जनताको नासो जनतालाई दिएँ भनेर 240 वर्षको आफ्नो इतिहासलाई तपाईँको छ नि छोडेर जान सक्ने महान व्यक्ति। म उहाँलाई मैले आफूले जे सक्छु त्यो सपोर्ट गर्नुपर्छ र मैले जसरी सक्छु त्यसरी सपोर्ट गर्नुपर्छ भनेर आफूलाई तपाईँको आफ्नो नाममा राजावादी लेखेर तपाईँको छ नि म चाहिँ त्यसपछि तपाईँको सशक्त रूपमा 1.5 दशकदेखि चाहिँ तपाईँको
होइन, उहाँले जनताको नासो जनतालाई छोड्नुभयो, तर सत्तामा हुँदा पनि त उहाँले निरङ्कुशता, दलीय व्यवस्था, बहुदलीय व्यवस्थालाई त स्वीकार गर्नुभएको थिएन नि।
हो। सुन्नुहोस् न, आज तपाईँ हामीले देखिराखेका छौँ क्या, यिनीहरूलाई त निरङ्कुश, यिनीहरू त तानाशाह बन्नुपर्ने शासक चाहिन्छ यो देशलाई। एउटा एकतिरबाट छिराएको छ, वैदेशिक हस्तक्षेप छिराइदिएको छ, अर्को अर्कोतिरबाट आएको छ। आज तपाईँको हामीले त देखाएको छौँ नि त, यो देशलाई तहस नहस बनाउने र तपाईँको नेपाल र नेपालीको अस्तित्व सक्नको निमित्त, तपाईँ हाम्रो तपाईँको धर्म संस्कृति परम्परा राष्ट्र राष्ट्रियता सक्नको निमित्त आएका यी दलालहरूलाई निरङ्कुशता चाहिन्छ। तर राजाले तपाईँको छ नि त्यो निरङ्कुशता कदम थिएन क्या। नेपाल र नेपालीको पक्षमा काम गर्दै गर्दा यी अपराधीहरूलाई तपाईँको छ नि कानुनी दायरामा ल्याउन खोज्दै गर्दा तपाईँ हामीले तपाईँहरूले तपाईँको नेपाली जनताले निरङ्कुशता देख्नुभयो। तर त्यो तपाईँको छ नि नेपाल र नेपालीका लागि गरेका थिए राजाले, त्यो निरङ्कुशता थिएन। यो तपाईँ हामीलाई तपाईँको छ नि कागले कान लयो भनेर कागको आफ्नो कान नछामिकन तपाईँको कागको पछि कुद्या मात्र हो। वास्तविक तपाईँको त्यो राजा ज्ञानेन्द्रले त्यो गर्नुको कारण के थियो भनेर तपाईँले जानुभयो भने तपाईँको स्पष्ट हुनुहुन्छ, त्यसमा गलत केही छैन। राजा ज्ञानेन्द्रलाई तपाईँको जे गर्नुपर्ने थियो त्यो गर्नुभएको हो, सही गर्नुभएको हो। आज तपाईँको बाहिर तपाईँको यिनीहरूले पालेका तपाईँको छ नि राजनीतिक दलले त विभिन्न तरिकाले तपाईँको कार्यकर्ता पालेर राखेका छन्। ती तपाईँको दलालहरूले, ती झोलेहरूले तपाईँको प्रचार गर्दै जनतालाई त्यही छाप पर्यो। भन्न त तपाईँको राजा ज्ञानेन्द्रलाई तपाईँको आफ्नै दाईको तपाईँको हत्यारा भने होइन।
एउटा कुरा हामी के बुझ्नु पर्यो भने आफ्नै दाइ मार्न सक्दै राजा ज्ञानेन्द्रले भने तपाईँको नेपाली जनतापट्टि बन्दुक तेर्साएर जनता मार्न सक्दैन थियो 62-63मा। म जनता मारेर शासन गर्दिनँ भनेर भनेका होइनन्। अस्ति पनि केही न केही बहस त चलेको थियो होला। जनताले तपाईँको छ नि, मलाई व्यक्ति होइन प्रतिनिधि होइन, जनताले नै तपाईँको छ नि शासन सत्तामा आउनुपर्छ र हिजो मैले जुन दललाई दिएको थिएँ, जसरी दिएका थिएँ दलहरूलाई, त्यसरी तिनीहरूले नै फिर्ता गर्नुपर्छ, अनि आउँछु नत्र आउँदिनँ भन्नु भएन। आज राजा ज्ञानेन्द्र यो देशमा छन् र आज तपाईँ हामी नेपाली भन्न र नेपाली बोल्न पाइरहेका छौँ सर। होइन भने यो दलालहरूले तपाईँको यो देशलाई उहिले बेचिसक्थे। आज जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिरहेका छन् नि, त्यसरी नै नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाइसक्थे। अझै पनि नेपालीहरूले बुझ्नुपर्छ। अब पनि बुझेनन् भने जस्ता सुशीला कार्कीहरू, जस्ता तपाईँको छ नि ओमप्रकाश अर्यालहरू, तपाईँको बालेन्द्र शाहहरूले तपाईँको देश यी एमसिसीका मतियारहरूले, यी तपाईँको एनजिओ र आइएनजिओका फटाहरूले सक्छन्।
यिनीहरू त भर्खरै 2 महिना पनि भएको छैन सरकारमा आएको, त्यसभन्दा अगाडि त दलहरूकै शासन थियो।
हेर्नुहोस्, दलहरूको शासन थियो, अझ तपाईँको दलहरूको शासन थियो। दलहरूको शासनमा के थियो हेर्नुहोस् न, वैदेशिक हस्तक्षेप, मेरो आफ्नो तपाईँको आँकडा है 50% मात्र तपाईँको हस्तक्षेप भने यिनीहरू आएपछि तपाईँको छ नि 75 पुग्यो क्या
भनेपछि सुशीला कार्कीको नेतृत्वको सरकार आइसकेपछि 75% वैदेशिक हस्तक्षेप भयो।
हस्तक्षेप भयो। आज यो देशमा 75% वैदेशिक हस्तक्षेप छ सर। यी अपराधीहरूले हेर्नुहोस् न, आज तपाईँको प्रत्येक मन्त्री बन्नेहरूको हेर्नुहोस्, अमेरिकासँग जोडिएको कुनै पनि अमेरिकन संस्थाको मेम्बर नभएको मान्छे यो मन्त्री परिषदमा तपाईँको नाम जाँदैन, मन्त्री बन्न पाउँदैन। विशेष त
जिएनजीबाट जाने पनि तिनै हुन्,
होइन, मैले भने होइन, मैले अब बिचरा मेरा प्यारा भाइहरू हुन्, भाइ एकजना भाइ पनि बन्नुभएको छ मन्त्री, उहाँको पनि तपाईँको संस्था के थियो तपाईँ हामीले खोजेर हेर्दा हुन्छ।
उहाँको पनि संस्था थियो।
उहाँको होइन, मैले त तपाईँको भाइलाई अस्ति भाइ ल सफल कार्यकालको शुभकामना, तर यो व्यवस्था चाहिँ ठिक छैन है भाइ भनेर तपाईँको उसको फोटो राखेर पोस्ट गर्दै थिएँ। एकछिनपछि तपाईँको सर्टिफिकेट सहित तल साथीहरूले कमेन्ट गर्छन्। त्यो छ भने त्यो बबलु भाइ पनि गलत ट्र्याकमा छ।
तपाईँ कति वर्षदेखि यो राजावादी आन्दोलनमा लाग्नुभयो,
म त लगभग 1.5 दशकदेखि
यो आन्दोलनमा हुनुहुन्छ?
यो देशलाई राजा चाहिन्छ।
तपाईँहरू केही युवाहरूले राजावादी भनेर भन्नुहुन्छ, राजावादी बिष्णु रिमाल, राजावादी सन्तोष लगायतका। राजावादी नभने पनि त अभियान त राजावादी नै हुन्थ्यो नि, हुन्थ्यो होइन?
यस्तो छ, मलाई चाहिँ तपाईँको म त्यो तपाईँको अरूले जस्तो लुकेर, किनभने हामी तपाईँको वीर गोर्खालीका सन्तानहरू हेर्नु, हामीलाई तपाईँको छ नि लुकेर छिपेर तपाईँको यो ऊ होइन क्या, म जे हो त्यही हो। म तपाईँको राज संस्थालाई मान्छु, म तपाईँको छ नि मलाई जति माया गर्छु त्योभन्दा बढी म राजा ज्ञानेन्द्रलाई माया गर्छु क्या। म खुलेर राजावादी भन्न सक्छु, यो राष्ट्रलाई माया गर्छु, यो देशलाई तपाईँको माया गर्ने त्यही राजा ज्ञानेन्द्र नै हुन्। आज मैले तपाईँले नेपाली भन्न पाइराखेको तपाईँको दिने अधिकार पाउने अधिकार आज तपाईँ हामीले बोलिराखेको अधिकार दिने नि त्यही राजा ज्ञानेन्द्र हुन्।
त्यही त तपाईँहरू युवाहरू यसरी लाग्नु भएको छ, पार्टीमा हुनुहुन्न, राजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भनेर संसदमा पनि भएको राप्रपा छ, दुईटा राप्रपा छन्।
हामीलाई तपाईँको राष्ट्र पूजनका
त्यस्तै दुर्गा प्रसाई एउटा अर्को आन्दोलनको रूपमा हुनुहुन्छ उहाँ पनि, र उहाँले त अब आन्दोलन सुरु गर्ने आदि बेहेरी ल्याउने भन्नुभएको छ। गत चैत 15 गते अगाडि बढाउने भन्नुभएको थियो,
यी अपराधीहरूले हामीलाई तपाईँको छ नि ठ्याक्कै चैत 15 गते हजुरले सम्झाइहाल्नुभयो, मैले भनिहालेँ, गोली यिनीहरूले हानेर मार्छ मान्छे, सडकमा आउने तपाईँको नेपाली नागरिकहरूलाई तपाईँको गोली हान्ने यिनीहरू, अनि हामीलाई तपाईँको छ नि गोली हान्ने यिनीहरू, मान्छे मार्ने यिनीहरू, ज्यान उद्योग र तपाईँको ज्यान मार्ने मुद्दा चाहिँ हामीलाई लगाइदिन्छ क्या।
त्यो आन्दोलन तपाईँ पनि हुनुहुन्थ्यो होला।
होइन, मलाई त तपाईँको मलाई पनि मुद्दा लाग्यो। म केही समय तपाईँको के मैले आफूले गल्ती गरेको थिइनँ, मैले एउटा ढुङ्गो पनि उचालेको थिइनँ, अनावश्यक कुरामा म जेल जान्न भनेर तपाईँको बाहिर बसेँ केही समय। र तपाईँको फेरि मैले तपाईँको यही नेपालमा बसिसकेपछि तपाईँको अदालतलाई मैले मान्नुपर्छ, म अदालत उपस्थित भएँ र म तपाईँको धरौटीमा छुटेँ। चैत 15 गतेको घटनामा तपाईँको यही तपाईँको केपी ओली, यही रमेश लेखकहरूले नै तपाईँको घुसपेट गराएर नेपाली जनता मारेको। मलाई तपाईँको त्यो चैत 15 गतेको घटनाको तपाईँको छ नि हाम्रो एकजना पत्रकार सुरेश रजक जसको तपाईँको मृत्यु भयो, त्यहाँ तलबाट आगो लगा भनेर देखाइयो। एक तलाबाट तपाईँको एक तला दुई तलासम्म आगो लगाएको देखिया छ। हेर्नुहोस्, सुरेश रजक जलेका छन् चार तलामा। आगोभन्दा अगाडि त धुवाँ जान्छ नि होइन, चार तला अगाडि तपाईँको उहाँभन्दा एक तला मास्तिर चाहिँ तपाईँको खुल्ला ठाउँ छ क्या। सुरेश रजक तपाईँको छ नि धुवाँबाट त भाग्न सक्थ्यो होला नि, त्यो तपाईँको कसैले केही न केही भाग्न सकेनन् होइन, उनीलाई तपाईँको केही न केही गरेका थिए क्या त्यहाँ।
भाग्न सकेनन्।
उनी भाग्न नसक्ने अवस्थामा पुर्याउने यही अपराधीहरू थिए होइन भने तपाईँको एक तलामा तलबाट तपाईँको आगो लागेको छ, चार तला माथिको मान्छे भाग्न भ्याउँदैन, माथि गएर तपाईँको खुल्ला ठाउँ छ, तपाईँको मान्छे बोलाउन सक्दैन।
अब अहिले पनि तपाईँहरू राजा ल्याउने भनेर लागिरहनु भएको छ।
हो,
हाम्रो भू राजनीति जुन अवस्थामा छ, जस्तो अवस्थामा नेपाल छ, दलीय व्यवस्थामा गइसकेको, गणतन्त्रमा गइसकेको, सङ्घीयतामा गइसकेको, त्यो सम्भव छ फेरि?
सुन्नुहोस् न,
के सम्भव देखेर लाग्नु भएको छ तपाईँ?
यो देश बचाउनको निमित्त हामीले सबै कुरा सम्भव देखाएको छौँ। हेर्नु, यो देशलाई
कसरी सम्भव छ?
तपाईँको पहिलो कुरो त तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, यो सङ्घीयता तपाईँको नेपाल र नेपालीको आवश्यक कुरै होइन। यो राजनीतिक दललाई तपाईँको आफ्नो कार्यकर्ता भागबन्डा तपाईँको छ नि, आफ्नो कार्यकर्ता भर्ती गर्ने थलोको निमित्त ल्याइएको सङ्घीयता हो। नेपाल र नेपालीको तपाईँको नेपाली जनताको मागै होइन यो। यो हामी नेपाली जनताले तपाईँको छ नि माग नभएको कुरा यो फ्याल्नलाई गाह्रो पनि हुन्न। अर्को कुरा तपाईँको गणतन्त्र भन्नुभयो, मैले अहिले उदाहरण पनि दिइसकेँ। यो तपाईँको छ नि आमा बेचेर रखेल पाल्ने व्यवस्था हो होइन, यो संविधान तपाईँको त्यही छ। सुशील कोइरालाले पढ्दै गरेको मैले सुनेको थिएँ क्या, यो संविधान लागू हुने बेलामा धर्मनिरपेक्षता पढ्नुभयो, यो कहाँबाट आयो भनेर सोध्नुभएको थियो, त्यही कारणले मृत्यु भएको थियो होला सुशील कोइरालाको। तपाईँको त्यो बेलाको बालवालाको तपाईँको बालवाला प्रधानमन्त्रीलाई
धर्मनिरपेक्षता तपाईँले भने जस्तै धर्मनिरपेक्षता, सङ्घीयता न 62-63को आन्दोलनको माग पनि थिएन, स्वयं माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्व जनयुद्धको माग पनि थिएन, तर त्यो आयो र अहिले अधिकांशले के भनेका छन् भने सङ्घीयताले औचित्य साबित गर्न सकेन, त्यो सङ्घीयता एउटा नेपालले थेग्न सक्दैन भन्ने कुरा चाहिँ अधिकांशको मत एउटै छ।
नेपाल र नेपालीको मागै होइन, होइन हो थिएन, आयो होइन। हामीले छिमेकी मुलुकलाई पनि हेरौँ सर, हो होइन, छिमेकी मुलुकहरूलाई पनि हेरौँ सर। हो
तर फेरि राजा ल्याउने कुरा चाहिँ जान्छ त मुलुक भन्ने चाहिँ क्वेसन चाहिँ छ।
सुन्नुहोस् न, अबको विकल्प के त? नेपाली जनताले दल पनि हेरे, आज तपाईँको नेता फेल, नीति फेल, नेतृत्व फेल, तपाईँको पार्टी फेल, संविधान फेल, व्यवस्था फेल, सबै फेल भयो। सुशीला कार्कीको सरकार आयो, सुशीला कार्की पनि एनजिओ र आइएनजिओ तपाईँको विदेशी र यही दलका नाममा देखिएका दलालहरूको गोठाला भन्ने पनि स्पष्ट भयो।
त्यसो भए अब फागुन 21 मा चुनाव हुँदैन
के का लागि चुनाव? चुनाव चाहिँ के का लागि? फेरि देश लुट भन्नको लागि, नेपाली जनता मार भन्नको लागि चुनाव गर्ने? तपाईँको यही जेनजी आन्दोलन नभएको भए पनि तपाईँको यिनीहरूले 84मा चुनाव गर्थे त। के जेनजी आन्दोलन त्यही चुनाव गराउनको लागि मात्र बनायो हो र, भएको हो र? त्यो कारणले यो चुनावको कुनै पनि औचित्य छैन, यो चुनाव हुन दिन पनि हुन्न। यो चुनाव भयो भने फेरि तपाईँको यो देश लुट्ने, देशलाई तपाईँको सक्ने तपाईँको यी धमिराहरू नै आउने हुन्।
भनेपछि युवाहरू, तपाईँहरू जस्ता युवाहरूले यो चुनाव हुन दिनुहुन्न।
बहिष्कार अभियानै चलाउँछौँ हामीले। बहिष्कार अभियान मात्र होइन, उम्मेदवार बन्नेहरूलाई तपाईँको घर घरबाट थुत्ने वातावरण पनि बनाउँछौँ अब। र तपाईँको यो चुनावमा जानुपर्छ भन्ने यो सरकारलाई तपाईँको छ नि फेरि सिंहदरबारबाट हामी थुत्ने वातावरणमा जान्छौँ अब हामी। यो चुनाव हामीलाई आवश्यक होइन, देशलाई निकासको आवश्यक छ, चुनाव आवश्यक होइन। देश विकासको गतिमा जानुपर्नेछ, चुनाव होइन।
अब यो सुशीला सरकार बनेको छ, अब गर्ने के त?
हजुर,
यो सरकार छ, चुनाव हुँदैन, संसद पुनर्स्थापनाको माग छ,
अब सबै राजा तपाईँको सबै राजनीतिक दलका नेता कार्यकर्ता, सबै अभियानका अभियन्ता र तपाईँको अभियानका व्यक्तिहरू र सम्पूर्ण नेपाली जनताले अब यो देशको निकास भनेको राज संस्था तपाईँको पुनर्स्थापना हो। पहिला राज संस्था ल्याउनको निमित्त तपाईँको नेपाली जनता लाग्नुपर्छ। तपाईँको अरू कुनै पनि कुराले तपाईँको देश निकासमा जाने होइन।
त्यसका लागि त आन्दोलन आवश्यक पर्ला नि, त्यत्तिकै त आउँदैन होला नि।
अब सुन्नुहोस् न, अब आन्दोलन हुँदैछ, भीषण आन्दोलन हुँदैछ।
आन्दोलन हुँदैछ,
दुर्गा दाईले पनि बोलिसक्नु भएको छ,
कहिलेदेखि आन्दोलन हुन्छ?
हामीले डेट फिक्स गर्न बाँकी छ, लगभग धेरै टाढा जाँदैन। तपाईँको एक लट यो गाडीदेखि लिएर सम्पूर्ण कुराहरू बन्द हुन्छ, सम्भवतः नाकासहित बन्द हुन्छ। दुर्गा दाईले बोलिसक्नु भएको छ, तपाईँहरूलाई चाहिने कुराहरू के के हो जम्मा गरेर राख्दै गर्नुहोस् है। बरु जेनजी भाइ बहिनीले एउटा ठुलो गल्ती गरे हेर्नुहोस्, अस्ति दुर्गा प्रसादलाई तपाईँको प्रधानमन्त्री बनाइदिएको थिए भने आज यी अपराधीहरू खोरमा हुन्थे। जेनजी भाइ बहिनीहरूले गल्ती गरे।
त्यो तपाईँहरू जस्ता राजावादीहरू पनि त अस्तिको आन्दोलनमा सहयोग गर्नेमा हुनुहुन्थ्यो भनिन्छ नि।
यस्तो छ, हामी विकृति विसङ्गति र तपाईँको राष्ट्रिय झन्डा बोकेर गएको ठाउँमा हाम्रो साथ सहयोग र तपाईँको छ नि समर्थन हुन्छ। जसले राष्ट्रिय जुन आन्दोलनमा राष्ट्रिय झन्डा छ, हामी चाहिँ किनभने हामी राज संस्था चाहन्छौँ, राजाको पार्टी हुँदैन। हेर्नुहोस्, राजा सबैको साझा हुन्, सबै साझा व्यक्तिहरूलाई अटाउन सक्ने तपाईँको झन्डा भनेको तपाईँको त्यही राष्ट्रिय झन्डा हो, नेपालको झन्डा हो। हामीले तपाईँको त्यो आन्दोलनमा जे जे हाम्रो एजेन्डा थियो, हाम्रो एक दुईवटा एजेन्डा त्यहाँ नदेखिए पनि अरू एजेन्डाहरू हामीले देख्यौँ।
व्यथिति विरुद्धको, भ्रष्टाचार विरुद्ध
भ्रष्टाचार विरुद्धको तपाईँको छ नि संविधान संशोधनदेखि लिएर सबै कुराहरू हामीले तपाईँको मिल्दोजुल्दो देखेर, अनि अर्को कुरा तपाईँको जेन्जीहरूको हामी अभिभावक पनि हो, उनीहरूभन्दा एक पुस्ता माथिका छौँ। त्यो कारणले तपाईँको हामीले साथ सहयोग समर्थन गऱ्यौँ। हामी घाइते पनि भयौँ, केही साथीहरू तपाईँको राष्ट्रवादी साथीहरू सहित पनि हुनुभयो, केही साथीहरू अहिले पनि हस्पिटलको बेडमै हुनुहुन्छ।
त्यो जेएनजीको आन्दोलनको तयारी त पहिलेदेखि भएको थियो होला। केपी ओली नेतृत्वको सरकार थियो, त्यो तत्कालीन सरकार जो जेएनजीको आन्दोलनसम्ममा बिउ रोप्ने काम गर्यो, त्यो सरकारलाई, त्यो सरकारमा बस्नेहरूलाई
हो,
अब कारवाही गरे छोए खबरदार भन्ने पनि छ।
सुन्नुहोस् न, अनि आज हामी कस्तो देशमा रहेछौँ, कस्तो मुलुकमा रहेछौँ? अपराधीलाई अपराधी भन्न नपाउने, हत्यारालाई हत्यारा भन्न नपाउने, गौतम बुद्धको देशलाई गौतम बुद्ध तपाईँको आज तपाईँको सबैभन्दा विडम्बना हेर्नुहोस् त, गौतम बुद्ध यही देशमा जन्मेका हुन् नि, गौतम बुद्ध तपाईँको नेपालमा जन्मेका हुन् भन्न हामीले तपाईँको छ नि प्रचार गर्न परिराखेको छ। सगरमाथा नेपालमा पर्छ भनेर प्रचार गर्न परिरहेको छ, यही दलालहरूले गर्दा होइनन्। अनि सत्य कुरा तपाईँको गर्दै गर्दा यो सत्यलाई सत्य भन्दै आएन भन्दै गर्दा तपाईँको यही अर्यालहरू, यही झोलेहरूले तपाईँको हेर्नुहोस् त, अपराधीलाई कारवाही गर्न नपाउने त, अपराधीलाई तपाईँको छ नि दलका नाममा देखेका दलालहरू, यी तपाईँको नेता भन्नेहरू, यी अपराधीहरूले तपाईँको गल्ती गर्दा तपाईँको गल्ती भन्न नपाउने, यिनीहरूलाई कानुनी कठघरामा ल्याउनु पर्दैन। अनि कुन संविधानको कुरा गर्नुहुन्छ सुशिला कार्कीले? तपाईँको कुन व्यवस्थाको कुरा गर्नुहुन्छ? हिजो तपाईँको राजाको पालामा त आफ्नै सन्धिलाई तपाईँको छ नि कानुनी कठघरामा उभ्याएका होइनन् हाम्रा राजाहरूले, आफ्नै सन्धिलाई। आज यिनीहरूले त तपाईँको छ नि आफ्नो झोला बोक्नेले पनि तपाईँको मान्छे मार्दा पनि छुट दिन्छन्। त्यही तपाईँको आशिका तामाङले एकचोटि तपाईँको पुलिसलाई औलो ठाडो पारेको भरमा 21-22 दिन कति दिन बसिन्। उनको कार्यकर्ताले तपाईँको ठमेलमा तपाईँको पुलिस कुट्दा पनि तपाईँको त्यो पुलिसलाई चाहिँ कारवाही हो, उनलाई कारवाही भएन। हामीलाई त्यही भएर त यो व्यवस्था चाहिँदैन।
कहिलेकाहीँ आन्दोलनका बेलामा अलिअलि सहमति पनि हुन्छ भनिन्छ क्या, यो सरकार बनाउँदै नि त्यो खालको सहमति थियो कि,
हामीसँग त्यो हामीलाई थाहा छैन। सहमति भए यही दलालहरूको, यही दलका नेताहरूसँग भयो होला, त्यही एनजिओ र आइएनजिओसँग भयो होला, त्यही एमसिसीका मतियारहरूसँग भयो होला। हेर्नुहोस्, हामी विशुद्ध रूपमा नेपाल र नेपालीको एजेन्डा बोकेर सडकमा गएका थियौँ। हामीसँग कसैले सम्झौता गरेका पनि होइनन्, हामी सम्झौता गर्ने पक्षमा पनि छैनौँ। हामीलाई देश बन्नु पर्यो।
दलहरूसँग सम्झौता थियो कि?
मैले कता कता कुनै ठाउँबाट थोरै सुनेको थिएँ, कुनै एउटा पार्टीको नेता कुनै कारागारमा एक घन्टा कसैलाई भेट्न गए अरे, एक घन्टा बसिसकेपछि त्यहाँबाट डिजाइन भएर ती बाहिर हुने, भित्र हुने नेता त होइन, बाहिर हुने नेताले चाहिँ आफ्ना कुनै आफन्त अथवा नजिकका मान्छेलाई चाहिँ विदेशतिर मिलाउन पठाए भन्नेसम्म पनि मैले सुनेको थिएँ कि यो आन्दोलन सकिसकेपछि। त्यो थियो भने त हामी चाहिँ गइनथ्यौँ।
अब तपाईँहरू भीषण आन्दोलनको तयारीमा हुनुहुन्छ भन्नुभएको छ, कस्तो हो त्यो भीषण आन्दोलन?
भीषण आन्दोलन हुन्छ हेर्नुहोस्। हो, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। हामी तपाईँको छ नि पुलिससँग झगडा गरेर, पुलिससँग मुठभेड गरेर, पुलिससँग तपाईँको हानाहान गरेर तपाईँको हाम्रो समाधान होइन, हाम्रो देशको निकास होइन, हामी त्यो पक्षमा छैनन्। तर हुँदैन,
विध्वंस पनि हुँदैन, हाम्रो जुन 24 गते विध्वंस भयो नि त्यस्तो खालको पनि हुँदैन।
हो त्यो हुँदैन। फेरि अर्को के चाहिँ हुनसक्छ भने तपाईँको यी दलालहरूलाई चाहिँ अझै पनि सन्किन थाल्यो भने, अझै पनि बरबराउन थाल्यो भने तपाईँको छ नि हिजो देशव्यापी रूपमा भएका पार्टीहरू आज एउटा कुनामा गएर थन्केका छन् नि, तिनीहरू फेरि तपाईँको जुरमुराउन थाल्यो भने तिनीहरूलाई त्यहाँबाट थुतेर सडकमा जनतामाझ ल्याउन सक्ने चाहिँ हुनसक्छ है।
घर घरमा जाने
थुतेर ल्याउने, हामी आगजनी गर्दैनौँ, तोडफोड गर्दैनौँ, तर तिनीहरूलाई थुतेर ल्याएर अझै पनि यिनीहरूले नेपाल र नेपाली मार्न खोजिराखेका छन्, नेपाल र नेपालीलाई सक्न खोजिराखेका छन्, ल आउनुहोस् नेपाली दाजुभाइ, यिनीहरूलाई के कारबाही गर्ने गर्नुहोस् भनेर सडकमा ल्याएर तपाईँको पछार्न पर्ने वातावरण चाहिँ सिर्जना हुनसक्छ। त्यो चाहिँ गर्न हामी फेरि बाध्य हुने वातावरण नबनोस्। होइन भने सुन्नुहोस् न, देश सक्नेलाई तपाईँको छ नि जनता सामु त आउन सक्नु पऱ्यो नि त।
त्यो त शान्तिपूर्ण भएन नि फेरि।
आज किन तपाईँको यिनीहरू आउन सक्दैनन्?
तिनलाई थुतेर ल्याउनुभन्दा त शान्तिपूर्ण आन्दोलन तपाईँ जनशक्ति उतार्नुहोस् न, सकिगयो।
होइन भने त सुन्नुहोस् न, हामी त शान्तिपूर्ण तरिकाले जनशक्ति उतारेरै गर्छौँ। हेर्नुहोस्, तर यो सरकारले तपाईँको अझै पनि यो अपराधीहरूलाई छोड तपाईँको छुट दिइरह्यो भने त तपाईँको हेर्नुहोस् त, अस्तिसम्म तपाईँको नेपाली जनतालाई कतिसम्म भ्रममा पारिराखेका थिए। शेरबहादुर देउवाको लगायत सबै नेताहरूको तपाईँको यो राजधानी रोकियो भनेर भने होइन मिडियामा, होइन?
बाहिर जान दिन्न, उपत्यका नछोड्ने भनेको थियो,
उहाँहरूको सम्पत्ति पनि तपाईँको छ नि छानबिनको लागि सुरु भयो भने होइन।
त्यो त केही पनि भएन।
अनि आज तपाईँको हिजो शेरबहादुर देउवा तपाईँको बुढाबुढी नै तपाईँको किन उपचारको नाममा तपाईँको छ नि विदेश गए त? तपाईँको यो व्यवस्थाले यिनीहरू आफै बाँच्न सकेका रहन्छन् त। आज तपाईँको रामचन्द्र पौडेलको छोरा हेर्नुहोस्, 4वटा घर किनेर तपाईँको बेलायतमा छ। यो व्यवस्थाले यिनीहरूको छोरा छोरी त यो देशमा बस्न सकेका छैनन्। शेरबहादुर देउवा तपाईँको यत्रो तपाईँको 4-5 चोटि प्रधानमन्त्री भएर 5 चोटि प्रधानमन्त्री भयो होइन, 5 चोटि प्रधानमन्त्री हुँदाखेरि तपाईँको देशमा उपचार गर्ने एउटा हस्पिटल बनाउन सकेका रहन्छन्।
हो।
अनि यो व्यवस्था तपाईँ हामीले मानिदिनु पर्यो त। उनीहरूको लागि नै यो व्यवस्था तपाईँको, उनीहरूले नै तपाईँको यो व्यवस्थालाई चाहिँ लत्याइराखेका छन्। आफूले लेखेका कुराहरू, आफूले लेखेका संविधान तपाईँको यिनीहरूले नमानिराखेको अवस्थामा
भनेपछि अब यो संविधान पनि फ्याँक्ने, व्यवस्था पनि फ्याँक्ने, राजा ल्याउने, तपाईँहरूको अभियान त्यही हो।
हो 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 राज संस्था ल्याउने, राजा लिएर आएर तपाईँको सिर्फ राजालाई तपाईँको राजगद्दीमा राखेर आजसम्म तपाईँको यो देश लुट्ने अपराधीहरूलाई कानुनी कटघरामा ल्याएर यिनीहरूलाई तपाईँको हिजो जे थियो यिनीहरूको व्यापार व्यवसाय केही पनि देखाएको छैन क्या मैले आजसम्म। तर अर्बौँ खर्बौँको सम्पत्ति यिनीहरूसँग छ। त्यो सम्पत्ति कहाँबाट आयो? त्यो सम्पत्तिलाई हिजो राजा वीरेन्द्रको जसरी सम्पत्ति राष्ट्रियकरण भएको थियो त्यसरी नै यी अपराधीहरूको, यी नेताहरूको मात्र होइन, यिनका कार्यकर्ताको पनि सम्पत्ति राष्ट्रियकरण गरेर नेपाल र नेपालीलाई तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार तपाईँको सबै कुरा फ्री गराएर, उद्योग कल कारखाना खोलेर यो स्वदेशमै तपाईँको रोजगारको ग्यारेन्टी गराएर राज संस्था लिएर आएर हामी तपाईँको त्यो बाटोमा जाँदैछौँ।
कहिलेसम्म ल्याउनुहुन्छ राजा?
हामी त तपाईँको आतुर छौँ। अझ नेपाली जनताले बल्ल बुझ्दैछन्।
कति समय लाग्ला?
हिजो तपाईँको नेपाली जनताले तपाईँको नेता चिने खेदे 23-24 गते। अब केही समय पछाडि शेख हसिनालाई श्रीलङ्काबाट खेदाउँदाखेरि तपाईँको यी तपाईँको फुपू सरकारलाई तपाईँको सुशीला कार्कीलाई खेद्दैछन्। त्यसपछि
भनेपछि सुशीला सरकार पनि धेर नटिक्ने भयो तपाईँहरूको विश्लेषणमा?
यो सरकारै होइन क्या, कसरी सरकार हुन्छ भन्नुहोस् त?
सरकारै होइन, त्यत्रो आन्दोलनबाट बनेको सरकार सरकार होइन भने
होइन, यो सरकारै होइन, यो सरकार मान्नै मिल्दैन।
76 जना मरेका छन्, 3000 बढी घाइते छन्,
उहाँले 72 सालको संविधान मान्नुहुन्छ।
76 जना मरेका छन्, तिनका वरिपरि त कति छन् परिवार, त्यसपछि गएर 2900 समथिङ घाइते छन्।
हो हो हो, घाइते छन्। हो,
त्यो जगमा बनेको नि सरकार त।
उहाँहरूको सपना यो सरकारले पुरा गर्दैन। यो नेपाली जनतालाई तपाईँको छ नि आँखामा पट्टी बाँधिदिनको लागि यी दलालहरूले नेपाली जनतालाई तपाईँको छ नि भ्रममा राख्नको निमित्त यो दलालहरूले बनाएको सरकार हो। हेर्नुहोस्, यो जेनजीको सरकार पनि होइन, यो सरकार, यसलाई सरकार भन्न पनि मिल्दैन। यो आफै तपाईँको प्रधानमन्त्रीले बोल्नुभएको होइन यो सरकार, यो संविधान संशोधन हुँदैन भनेर। अनि मैले किन सरकार मान्दिनँ भन्नुहोस् त? उसले नै मेरो सरकार सरकार होइन भनिसक्यो त। यो संविधान मानिस् त यो सरकार त होइन।
तर जेएनजी युवाहरूले के भनिरहेछन्, भ्रष्टाचारको समूल अन्त्य र यो अहिलेको यो व्यथिति अन्त्य, यी दोषी जति छन् नि 46 साल पछाडिका जति पनि भ्रष्ट छन् तिनलाई कारवाही गर्ने र निर्वाचित नेतृत्व कार्यकारी सहित बनाउनु पर्यो, त्यो पनि माग छ नि। झन्
होइन, यिनीहरूलाई कारवाही कहिले हुन्छ? चुनाव भएपछि 1.5 महिना बित्यो होइन? हेर्नुहोस् त, 1.5 महिना त बित्यो नि, लगभग 1.5 महिनाको रेसियोमा पुगिसक्यो। 1.5 महिना बित्दासम्म तपाईँको छ नि कारवाही गर्न नसक्ने, आजसम्म एउटा पक्राउ पूर्जी निकाल्न नसक्ने, अनि तपाईँको यही संविधान म मान्छु भन्ने प्रत्यक्ष कार्यकारी यो संविधानले मान्छ त? यो संविधान तपाईँको प्रत्यक्ष कार्यकारीको लागि नि चेन्ज गर्नु पर्ला तपाईँको पुरा।
संविधान संशोधन गर्नुपर्छ।
हो, अनि तपाईँको प्रत्यक्ष प्रधानमन्त्री चाहिँ कुन संविधानले मानिदिने, कसरी आउँछ त?
संशोधन गर्ने कहाँबाट त्यो पनि छ।
जेनजी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा
भनेपछि अब आन्दोलनको आँधी बेहेरी तपाईँहरूले जुन भीषण आन्दोलन भन्नुभएको छ नि,
हो।
त्यो तयारी गरिरहनु भएको छ,
हामी तयारीमा छौँ पूर्ण रूपमा, देशभरिबाट यो देशलाई माया गर्ने, नेपाल र नेपालीको अस्तित्व चाहने, धर्म संस्कृति परम्परा राष्ट्र राष्ट्रियता सबै कुरा बचाउनको निमित्त तपाईँको आस्तुर हुने तपाईँको नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त मैले त फोन उठाएर पनि भ्याएको छैन अहिले। सबै जिल्लाबाट हाम्रा साथीहरू काठमाडौँ आउँदै हुनुहुन्छ, हामीले ल्याउँदै होइन, उहाँहरू आउँदै हुनुहुन्छ है।
देशभरिबाट ल्याउँदै हुनुहुन्छ काठमाडौँ, उहाँहरू आउँदै हुनुहुन्छ।
ल्याउँदा र तपाईँको आउँदैमा
कहिलेबाट सुरु हुने हो, कहिलेबाट
लगभग अब यही महिनाको अन्तिमतिरबाट तपाईँको सुरु हुन्छ, छिट्टै नै हुँदैछ।
सुरु हुन्छ?
र
अस्ति जस्तै 27 घन्टामै उलटपुलट गर्ने कि अलि समय लाग्छ?
हामी आगजनी पनि गर्दैनौँ, बम बारुद पनि हान्दैनौँ। हामीसँग तपाईँको बम बारुद किन्ने पैसा पनि छैन, होइन?
होइन, किचकिच गरे त सबै नेता कार्यकर्तालाई थुत्दै ल्याउँदै भन्नुभएको छ तपाईँ।
होइन, किचकिच गऱ्यो भने ल्याउने, विकल्प हुन्छ, आन्दोलनको पनि तपाईँको श्रेणी हुन्छ। अन्तिम विकल्प भनेको यिनीहरूलाई थुत्ने हो फेरि। तर हामी शान्तिपूर्ण तरिकाले जान्छौँ, सहमति गर। हिजो राजाले जसरी दिएका थिए देश, त्यसरी नै तपाईँको राजालाई दिने वातावरणमा आऊ, होइन भने आज तपाईँको जेनजी भाइ बहिनीहरूसँग त अलिकति मानवता रहेछ, यो देशमा बस्न दिइराखेका छन्।
होइन भने छोडिदिनु,
तिमीहरूको पूर्ण सम्पत्तिहरू राष्ट्रियकरण गरेर तिमीहरूलाई देशबाट चारपाटा मोडेर लखेर्ने दिन नआओस्। छाला छिल्ने दिन भन्दै थियो हाम्रो दुर्गा दाईले, चारपाटा मोड्ने दिन चाहिँ नआओस्। हामी यो देश बचाउनको निमित्त आफू मर्नको लागि तयार छौँ र फेरि मर्न तयार हुने मार्न पनि तयार हुन्छ क्या। हाम्रो त्यो अन्तिम विकल्प हो। हाम्रो शरीरमा एक मुठी सास र तपाईँको छ नि एक थोपा रगत रहन्जेल पनि भ्रष्टाचार, अन्याय, अति तपाईँको अत्याचार, व्यथिति विरुद्ध लडिरहेको छौँ।
छोड्नुहुन्न।
हामी छोड्दैनौँ।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो युवा अभियन्ता, सामाजिक अभियन्ता राजावादी बिष्णु रिमाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।